प्रिय साथीहरू, आज हामी लोकसेवा आयोग, शिक्षा सेवा आयोग तथा अन्य आइक्यू का प्रश्नहरू आउने प्रतियोगितात्मक परीक्षाहरूमा पटक पटक सोधिएको महत्त्वपूर्ण च्याप्टर एभरेज औसत को भिडियो लिएर हामी उपस्थित भएका छौँ। साथीहरू, हामीले योभन्दा पहिला हाम्रो च्यानल दुर्गा इन्फो मार्फत दर्जनौँ आइक्यू रिलेटेड भिडियोहरू प्रस्तुत गरिसकेका छौँ र त्यो भिडियोहरूलाई यहाँहरूले अत्यन्त मन पराइदिनु भएको छ र हामीलाई थप ऊर्जा प्राप्त भएर हामीले थप इम्पोर्टेन्ट भिडियोहरू, सामग्रीहरू लिएर तपाईँहरूको अगाडि प्रस्तुत भइरहेका छौँ। र आज हामीले जुन एभरेज भन्ने च्याप्टरबाट सामग्री प्रस्तुत गर्न गइरहेका छौँ, त्यसको लागि केही महत्त्वपूर्ण फर्मुलाहरू रहेका छन् जो हामीले निर्धारित समयमा एभरेज रिलेटेड प्रब्लमहरूलाई सल्भ गर्नका लागि फलदायी हुनेछन् भनेर हामीले प्रस्तुत गरेका छौँ। र साथीहरू, पहिलोपटक हामीसँग जोडिनु भएको छ भने कृपया हामीलाई सब्सक्राइब गरिदिनु हुनका लागि दुई हात जोडेर यहाँहरू समक्ष हार्दिक अनुरोध गर्दछौँ। त्यस पछाडि कमेन्ट, सेयर, लाइक गरेर हामीलाई थप हौसला बढाइदिनु हुनेछ भन्ने कुरामा पनि हामीले विशेष आग्रह गरेका छौँ। र साथीहरूलाई यो केही सर्ट ट्रिकमा हामीले समस्याहरूको समाधान गर्नका लागि केही फर्मुलाहरू यहाँ प्रस्तुत गरेका छौँ। साथीहरूलाई मैले यी फर्मुलाहरू टिप्नको लागि केही समय प्रदान गरेको छु। वास्तवमा एभरेज औसत भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने त्यो परिणामहरूको मूल्यको कुल योग अपन परिणामहरूको सङ्ख्या भनेर बुझ्नुपर्ने हुन्छ। त्यसरी नै हामीलाई एभरेज निकाल्नका लागि पदहरूको अन्तर समान भएका पदहरू दिएको खण्डमा सुरु पद र अन्तिम पद दुईटै दियो भने त्यति बेला औसत निकाल्नका लागि हामीले A plus L upon 2 भन्ने फर्मुला एप्लाई गऱ्यौँ भने एकदमै सहज रूपमा हामीले छिटोभन्दा छिटो निकाल्न सक्छौँ। त्यसरी नै पहिलो यानवटा प्राकृतिक सङ्ख्याहरूको औसत यहाँले बुझ्नुहुन्छ, नेचुरल नम्बरहरू है, त्यसको औसत निकाल्न पर्यो भने n plus 1 upon 2। त्यसरी नै पहिलो यानवटा जोड सङ्ख्याहरूको औसत निकाल्न पर्यो भने यान प्लस 1। त्यसरी नै पहिलो यानवटा बिजोड सङ्ख्याहरूको औसत निकाल्न पर्यो भने यान। यान भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने त्यो डेटामा दिएका सङ्ख्याहरू जुन छन्, निकाल्नका लागि दिएका सङ्ख्याहरू, तिनीहरूको सङ्ख्या भनेर हामीले बुझ्नुपर्छ है। नम्बर अफ टर्म्स, यान भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ? नम्बर अफ टर्म्स है। बिजोड सङ्ख्याहरूको औसत यान हुन्छ। त्यसरी नै पहिलो यानवटा वर्ग सङ्ख्याहरूको औसत तपाईँको n plus 1 into 2n plus 1 divide by 6 हुने गर्छ भने पहिलो यानवटा घन सङ्ख्याहरूको औसत यान ब्राकेट यान प्लस 1 को होल स्क्वायर अपन 4 हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। साथीहरू, यहाँहरूले मलाई लाग्छ टिपिसक्नु भएको छ र मैले केही समय प्रदान गरेको छु। पक्कै पनि यहाँहरूले टिपिसक्नु भएको छ भनेर हामीले अनुमान गरेका छौँ। साथीहरू, पहिलोपटक हामीसँग जोडिनु भएको छ भने कृपया सब्सक्राइब गरेर हाम्रो हौसला बढाइदिनु होला। त्यसपछि लाइक, कमेन्ट र सेयर गरेर थप हामीलाई नयाँ भिडियोहरू ल्याउनका लागि हामीले प्रोत्साहित गर्नुहुनेछ भन्ने कुरामा हामी आशावादी छौँ। त्यसरी नै फेरि थप दुई फर्मुलाहरू छन् जुन चाहिँ नि एकदमै इम्पोर्टेन्ट छन्। साथीहरूले यसलाई राम्रोसँग टिप्नुहोला कि हामीले यससँग सम्बन्धित प्रश्न र समाधानहरू पनि गर्नेछौँ, त्यति बेला थप स्पष्ट हुनेछ। त्यसैले हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म अत्यन्त चाहिँ नि राम्रोसँग हेरिदिनु होला। यहाँ के छ भने एक वा एकभन्दा बढी आइटमहरू थपियो भने हामीले यो फर्मुला युज गर्नुपर्ने हुन्छ है। मैले पछि यसलाई व्याख्या गर्नेछु। एक वा एकभन्दा बढी आइटमहरू हटाउन पर्यो भने यो फर्मुला युज हुन्छ। अब म तपाईँलाई थोरै कुराहरू जनाउन चाहन्छु। यदि यो चाहिँ नि थपिँदा वा हटाउँदा एभरेज बढ्छ भने है, एभरेज बढ्छ भने यहाँ हामीले ए प्लस माइनस भनेका छौँ। एभरेज बढ्छ भने प्लस चिन्हको प्रयोग गर्नुपर्छ। यदि हामीले चाहिँ नि बढाउँदा अथवा थप्दा अथवा चाहिँ नि हटाउँदाखेरि एभरेज घट्छ भने माइनस चिन्हको प्रयोग गर्नुपर्छ। यो दुईटै फर्मुलामा यहाँले बुझ्नु होला, यो प्लस माइनस दुईटा भनिएको छ। एभरेज एक वा एकभन्दा बढी आइटमहरू पदहरू थप्दा फेरि अथवा हटाउँदा फेरि एभरेज बढ्छ कि घट्छ त्यो कुरालाई हेर्नु पर्यो। एभरेज बढ्छ प्लस युज गर्नुहोस् फर्मुलामा, एभरेज घट्छ भने माइनस युज गर्नुहोस्। नम्बर 1। अब यो ए भनेको के भन्दा टोटल एभरेज, टोटलको औसत। यो क्यापिटल एन भनेको के? टोटलको सङ्ख्या। सुरुमा टोटलमा कति सङ्ख्याहरू त्यहाँ चाहिँ आएका छन् त्यो टोटलको सङ्ख्या। स्मल एन भनेको थपिँदा अथवा चाहिँ हटाउँदा फेरि कति सङ्ख्या थपियो अथवा कति सङ्ख्या घट्यो त्यो सङ्ख्या स्मल हुन्छ। टोटल क्यापिटल हुन्छ। थपेको अथवा घटेको सङ्ख्या के हुन्छ त भन्दाखेरि तपाईँको स्मल एन हुन्छ। अनि थपिएको अथवा घटेको एभरेजलाई चाहिँ के भनिएको छ? स्मल एक्स भनिएको छ है। ए भनेको टोटल एभरेज, एन भनेको टोटल नम्बर, स्मल एन भनेको टोटल चाहिँ पछि थपिएको अथवा हटाइएको सङ्ख्या र एक्स भनेको थपिएको अथवा घटेको एभरेज। एभरेज थपियो प्लस चिन्ह प्रयोग गर्नुहोस्, एभरेज घट्यो माइनस चिन्ह प्रयोग गर्नुहोस्। थपिँदा फेरि को यहाँ यो यहाँ 1 plus capital N by N, यहाँ प्लस चिन्ह प्रयोग गर्नुहोस् जहिलेसुकै भने आइटमहरू पदहरू हट्यो भने त्यति बेला फेरि प्लस होइन माइनस प्रयोग गर्नुहोस्। यो प्लस माइनस, यो प्लस माइनस भनेको त के हो भने एभरेज बढ्यो प्लस, एभरेज घट्यो माइनस। यो कुरालाई एकदमै ख्याल गरिदिनु हुनेछ भन्ने कुरा हामीले आशा र विश्वास लिएका छौँ। र यहाँहरू पहिलोपटक जोडिनु भएको छ भने कृपया हामीलाई सब्सक्राइब गरिदिनु होला र हामीसँग कन्टिन्युस जोडिरहनु भएको छ भने कृपया लाइक, कमेन्ट र सेयर गरेर हाम्रो थप हौसला बढाइदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दै अब हामी एभरेज रिलेटेड इम्पोर्टेन्ट चाहिँ नि क्वेसनहरू सल्भ गर्न गइरहेका छौँ र यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर यसबाट भरपुर फाइदा उठाउनुहुनेछ र हामीलाई पनि त्यही अनुसारको फिडब्याक कमेन्ट मार्फत दिनुहुनेछ, जसले हामीलाई थप सामग्रीहरू निर्माण गर्नका लागि हौसला प्रदान गर्नेछ भन्ने कुरा म विश्वस्त हुँदै अब हामी एभरेज रिलेटेड महत्त्वपूर्ण प्रश्न र त्यसका समाधानहरू गर्नका लागि गइरहेको छु। साथीहरू, ल यो दुईवटा प्रश्नहरू सुरुमा हामीले प्रस्तुत गरेका छौँ। म 2 नम्बर क्वेसनबाट सल्भ गर्दै अगाडि बढ्छु। एउटा कार्यालयका सम्पूर्ण कर्मचारीहरूको औसत तलब रु 120 प्रति महिना छ। टोटल कर्मचारीहरूको चाहिँ नि एभरेज स्यालेरीको कुरा आयो। पुरुष कर्मचारीको औसत 460 र महिला कर्मचारीको औसत तलब 110 रुपियाँ छ भने पुरुषको सङ्ख्या पनि दिएको छ 15 जना, महिलाको सङ्ख्या निकाल्नुहोस् भनेर भनेको छ। र साथीहरू, यो टाइपको क्वेसन पनि पटक पटक आउने गरेको छ। विशेष गरी यहाँ के छ त भनेर भन्दाखेरि तपाईँको यहाँ महिला कर्मचारीको तलब सोधेको छ। महिला कर्मचारीको तलब सरी सङ्ख्या सोध्दै गर्दा अब एकछिनको लागि हामीले महिला कर्मचारीको सङ्ख्यालाई चाहिँ मानिदिउँ, मानौँ महिला कर्मचारीको सङ्ख्या बराबर एक्स भनेर मानौँ। अब हामीलाई यो टोटल महिला र पुरुष सबैको औसत पनि दिएको छ, महिलाको छुट्टै औसत पनि दिएको छ, पुरुषको छुट्टै औसत पनि दिएको छ। यो बेलामा हामीले के गर्न सक्छौँ भने एकदम छोटोमा गएँ म, एकदमै प्रोसेस पुरै बताएर म्याथमेटिकल्ली सबै प्रोसेसहरू यहाँ बताइरहनु जरुरी छैन, किनभने हामीले एकदमै इन टाइम थोरै समयमा हामीले चाहिँ आन्सर प्राप्त गर्नुपर्ने हुन्छ। त्यसो भएको कारणले मैले के गरेँ भने एभरेज सम्पूर्णको चाहिँ एभरेज तलब 120 बराबर पुरुषको औसत तलब इन्टु सङ्ख्या प्लस महिलाको औसत तलब इन्टु सङ्ख्या, पुरुषको औसत तलब इन्टु सङ्ख्या प्लस महिलाको औसत तलब इन्टु सङ्ख्या अपन पुरुषको सङ्ख्या प्लस महिलाको सङ्ख्या, पुरुषको सङ्ख्या प्लस महिलाको सङ्ख्या। है। यसरी तपाईँले जानुभयो भने औसत दुई थरीको चाहिँ नि औसत पनि दियो, अनि तिनीहरूको चाहिँ नि फरक फरक औसत पनि दियो र सङ्ख्याहरू दियो, अथवा सङ्ख्या सोध्यो, सङ्ख्या दियो, औसत सोध्यो, जहाँ ततै यो फर्मुला चाहिँ युज गर्नु होला। यसलाई सर्ट रूपमा पनि प्रस्तुत गर्न सकिन्छ म्याथमेटिकल्ली। मैले बुझ्ने भाषामा यसरी चाहिँ नि ओडमै के अरे तपाईँको शब्दमा नै व्यक्त गरेँ। अब तपाईँको के छ त भनेर भन्दाखेरि 120 यो एभरेज टोटल एभरेज त हुँदै भयो। पुरुषको औसत तलब 460 रुपियाँ प्रति महिना छ, 460 इन्टु पुरुषको सङ्ख्या तपाईँको कति छ त भनेर भन्दाखेरि यदि पुरुष, यो पुरुष हो है, पुरुष कर्मचारीको 15 प्लस महिलाहरूको औसत तलब चाहिँ 110 सरी 120 रुपियाँ प्रति महिना छ, होइन 110 रुपियाँ छ महिला कर्मचारीहरूको औसत तलब। पुरुष कर्मचारीहरूको औसत तलब 460 छ, जो हामीले उल्लेख गरिसक्यौँ। महिलाको 110 र इन्टु महिलाको सङ्ख्यालाई हामीले एक्स भनेर सपोज गरेका छौँ। अब हेर्नुहोस् त, पुरुषको सङ्ख्या 15 प्लस महिलाको सङ्ख्या एक्स। अब क्रस मल्टिप्लाई गर्नुहोस् त, यो 15 प्लस एक्सले 120लाई गुणा गर्छ, यसको तल 1 छ, 1ले यसलाई गुणा गर्दा सेम हुन्छ। भनेपछि 120 इन्टु 15 1800 हुन्छ, 120 इन्टु एक्स 120 एक्स हुन्छ। 460 इन्टु 15 है, 15 0 0, 15 छक्का 90, क्यारी ओभर 9, 15 चौको 60 र 9 69 प्लस 110 एक्स यस्तो आयो है। यसले एकसँग गुणा गर्यो, यसले 120सँग गुणा गर्यो। अब हामी 120 यो 110लाई अगाडि लाँदा माइनस 110 हुन्छ। 120 माइनस 110 भनेको 10 एक्स हुन्छ है। यो 10 एक्समा छोटोमा लेखेँ, 110 120 एक्स माइनस 110 एक्स 10 एक्स हो।
अब यो 6900बाट यो 1800 प्लस लेफ्ट ह्यान्ड साइडमा भएको प्लस पछाडि आउँदा माइनस हुन्छ। 6900 माइनस 1800 भनेको हजुरको चाहिँ नि कति भयो त भन्दाखेरि 5100 भयो, हैन? 5100 भयो। अब एक्स बराबर कति भयो त? 5100 अपन 10 बराबर 510। महिलाको सङ्ख्या 510 भयो है। महिलाको सङ्ख्या कति भयो त? 510 भयो। ल साथी, एकचोटि चाहिँ हेर्नु होला, केही बुझ्नु भएन, केही अस्पष्ट भयो भने हाम्रो कमेन्टमा पक्कै पनि यहाँहरूले जनाउनु हुनेछ। मैले अलिकति छोटोमा चाहिँ नि गरिराखेको छु। यसो एकचोटि चाहिँ नि आधा मिनट मात्रै समय मैले प्रदान गरेँ। साथीहरूले पक्कै पनि बुझिसक्नु भएको छ। यदि बुझ्नु भएन केही भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, हामीले स्पष्ट रूपमा तपाईँहरूलाई रिप्लाई गर्नेछौँ। 25वटा सङ्ख्याहरूको औसत दिएको छ 70। तीनवटा सङ्ख्याहरू 240, 210 र 30 हुनुपर्ने। यो तीनवटा सङ्ख्या इन्ट्री गर्दा, यो 25वटा सङ्ख्याभित्र इन्ट्री गर्दाखेरि 240, 210 र 30 हुनुपर्ने सङ्ख्याहरूमध्ये गल्तीले के भइदियो भन्दा 210, 190 र 130 भयो है। अब तपाईँको 210, 190 र 130 लगायत यी 25वटा सङ्ख्याको एभरेज निकाल्दा 70 भएको थियो, तर हुनुपर्ने के थियो? यो थियो क्या। भने वास्तविक चाहिँ नि औसत कति रहेछ त? यो क्वेसन पनि पटक पटक सोधिएको क्वेसन हो। अब म यसलाई सल्भ गर्न गएँ। हुनुपर्ने शुद्ध मानहरूको योग, जुन कुरा हुनुपर्थ्यो है, तपाईँको यहाँ हामीलाई दिएको छ 240 प्लस 210 प्लस 30, 240 र 210 450, 480 हुनुपर्ने यो तीनवटा सङ्ख्याको योग 480 थियो। तर गल्तीवश भएका अशुद्ध मानहरूको योग गल्तीले के भइदियो? यो भइदियो 210 प्लस 190 प्लस 130 भइदियो है। 210 प्लस 190 प्लस 130 भइदियो भनेको 210 र 190 400, 530 भइदियो है। हुनुपर्ने 480 थियो, तर तपाईँको चाहिँ नि भइदियो के गल्तीवश चाहिँ भन्दा 530 हुन गयो ती तिनवटा सङ्ख्याको योग। अब फरक कति त? फरक कति? 480 माइनस 530, 50 फरक पर्न गयो। माइनस 50 भनेको 50 फरक पर्न गयो। माइनस किन आयो त भन्दाखेरि हुनुपर्ने भन्दा भइदिएको के भयो, को भ्यालु बढी भयो। अब वास्तविक औसत के हुन जान्छ भने वास्तविक औसत बराबर एनए प्लस फरक अपन एन, एनए प्लस फरक अपन एन। एनए हेर्नुहोस् त, एन भनेको नम्बर्स अफ टर्म्स 25 र ती टर्म्सहरूको योग कति? 70।
प्लस फरक भनेको कति? माइनस 50। र यान टोटल आखिरी चाहिँ नि यो तिनवटाको सङ्ख्याको बदलामा यो तिनवटा सङ्ख्या लिए पनि आखिरी टोटल चाहिँ नि नम्बर्समा केही फरक परेन, सङ्ख्याहरूको भ्यालुमा मात्रै फरक पर्यो, नम्बर्स त त्यही 25वटै भयो। त्यसैले यसलाई हामीले के भन्छौँ भने 25 भनेर भन्छौँ। अब 25 इन्टु 70, 7 पञ्चे 35, 3 1750 भयो, प्लस माइनस माइनस 50 अपन 25, 1700 अपन 25 भनेको 17ले 25ले 100लाई भाग गर्दा 4, अनि 4 इन्टु 17 गर्दा 68, 17 चौको 7 चौको 28, 68। ल, यो चाहिँ वास्तविक औसत कति रहेछ? 68 रहेछ। तर यहाँ चाहिँ नि औसत यो गल्तीवश के हुन गएको देखियो? 70 हुन गएको देखियो है साथी हो। यसलाई पनि यसरी चाहिँ नि तपाईँहरूले सल्भ गर्न सक्नुपर्छ। हुनुपर्नेहरूको योग, भएको गल्तीवश भएकाको योग, तिनीहरूको फरक, तिनीहरूको फरकलाई के गर्ने त भन्दाखेरि त्यही चाहिँ नि 25वटै सङ्ख्याको एभरेज होइन, तपाईँको 25वटा सङ्ख्याको एभरेज जुन चाहिँ नि हामीलाई दिएको छ त्यहाँबाट हामीले त्यो फरक घटाएर त्यही सङ्ख्या, किनभने यहाँ सङ्ख्यामा कुनै पनि टर्म्सहरूमा कुनै पनि चाहिँ नि के भएन त भन्दाखेरि यताउता भएन, फरक परेन है। 25वटा थियो 24वटा नि भएन, 25वटा थियो 26वटा पनि भएन, 25को 25 भयो मात्रै भ्यालुमा के भयो? फरक भयो। यसरी हामीले गर्न सक्छौँ भन्ने कुरालाई पनि मैले यहाँ तपाईँहरूको सामु प्रस्तुत गरेँ। सायद साथीहरूले बुझिसक्नु भएको छ। यसलाई एकदमै सर्ट ट्रिकको रूपमा यो सधैँ गर्नुपर्ने त केही पनि होइन, तर हामीले रफमा गर्दाखेरि टक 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 यसो यसो हुनुपर्छ भन्ने हिसाबले सट्ट चाहिँ निकाल्ने हो। यो पक्कै पनि यहाँहरूले चाहिँ बुझिसक्नु भएको छ भन्ने कुरा मैले विश्वास गरेको छु। र आगामी महत्त्वपूर्णभन्दा महत्त्वपूर्ण चाहिँ सामग्रीहरू यहाँहरूले अपेक्षा गर्नुहुन्छ भने हामीलाई सबैभन्दा पहिला सब्सक्राइब, त्यसपछि हामीलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला र हामीलाई थप ऊर्जावान बनाइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। साथीहरू, अब फेरि यो दुईवटा क्वेसनहरू रहेको छ। तेस्रो नम्बर क्वेसन छ, 8वटा सङ्ख्याहरूको औसत के छ के? ती सङ्ख्याहरूमध्ये एउटा 14 हो र 14लाई 28ले प्रतिस्थापन गर्ने हो भने नयाँ औसत कति हुन्छ भन्ने एउटा क्वेसन छ। र अर्को क्वेसन के छ भने एउटा लिफ्टमा रहेका 6जनाहरूको औसत तौल 120 केजी र अर्को लिफ्टमा भएका 4जनाको औसत तौल 106 केजी छ। दुवै लिफ्टमा रहेका जम्मा मानिसको औसत तौल कति होला भनेर चाहिँ सोधेको छ। क्वेसन देख्दा अलिकति घुमाउरो टाइपको देखिए पनि क्वेसन एकदमै इजी छ है साथीहरू। किनभने तपाईँहरूले प्रश्न के देख्न सक्नुहुन्छ भने तपाईँको पहिला राम्रोसँग त्यो क्वेसनलाई एकचोटि चाहिँ अध्ययन गर्नुहोस् त। तपाईँको यो लिफ्टमा फरक फरक दुईवटा लिफ्टको कुरा आएको छ र एउटामा 6जना अर्कोमा 4जना, तिनीहरूको चाहिँ 6जनाको औसत तौल र 4जनाको पनि औसत तौल दिएको छ। जम्मा दुवै लिफ्टमा जम्मा कतिजना, दुवै लिफ्टका चाहिँ नि मानिसहरूको औसत तौल, यो दुइटै कुरालाई लिएर हामीले चाहिँ नि नयाँ औसत चाहिँ नि निकाल्न सक्ने अवस्था रहन्छ। अब यो जम्मा मानिसहरूको औसत तौल अनि छोटोमा गरेको छु। यसको फर्मुला तपाईँहरूलाई पक्कै पनि थाहा छ, हामीले अघिल्ला क्वेसनहरूमा पनि भनिसकेका छौँ। X bar is equal to N1 X1 plus N2 X2 upon N1 plus N2 है। हामीले यहाँ छोटो गर्ने मात्रै प्रयास गरेका छौँ। के छ भने 6जना मानिसहरूको औसत तौल तपाईँको चाहिँ नि 120 केजी छ भनेपछि 6जना इन्टु 120 केजी प्लस अर्को लिफ्टमा भएका 4 जनाहरूको औसत तौल 106 छ भनेपछि 4 इन्टु 106 है। सङ्ख्या इन्टु औसत प्लस अर्को चाहिँ सङ्ख्या इन्टु औसत अपन जम्मा सङ्ख्या। जम्मा सङ्ख्या भनेको पहिलो लिफ्टमा भएका 6 जना, दोस्रो लिफ्टमा भएका 4 जना, टोटल गरेर 6 प्लस 4 10 जना। ल हेर्नुहोस्, यो 6 इन्टु 120 720 हुन्छ, प्लस 106 इन्टु 4 424 हुन्छ है। 6 चौको 24, 4 एकम 4 अपन 10। यो भनेको तपाईँको 1148, 20 प्लस 24 48 अपन 10 हुन्छ, भनेको 114.8 केजी नयाँ औसत तौल हुन्छ है। त्यसमा कुनै गाह्रो कुरै छैन हैन। 6 जनाको औसत तौल, 4 जनाको औसत तौल, 6 इन्टु 120 प्लस 4 इन्टु 106 अपन 6 प्लस 4, यसरी हिसाब गर्दा 12 छक्का 72 720 प्लस 106 इन्टु 4 424 अपन 6 प्लस 4 10, यो दुईटा जोडौँ, 720 प्लस 424 जोड्दाखेरि 1148 अपन 10 114.8 केजी नयाँ औसत तौल सबैजनाको दसैँजनाको औसत तौल यस्तो हुने देखिन्छ। साथीहरूले यो टाइपको हिसाब पनि सहज रूपमा गर्न सक्नुहुन्छ भन्ने हामीलाई लागेको छ। अब क्वेसन नम्बर 3 पढ्नुहोस् त। सरी, यहाँ 44 हुन्छ है साथी हो, 20 प्लस 24 44 हुन्छ है। 44 हुने बित्तिकै 1144 भागा 10 भनेको 114.4 केजी है। थोरै त मिस्टेक हुन गएछ। अब माथिल्लो क्वेसन पढ्नुहोस्। आठवटा सङ्ख्याहरूको औसत तौल के छ? त्यो आठवटा सङ्ख्या मध्ये एउटा 14 हो। आठवटा सङ्ख्या जुनको औसत लिएको छ त्यो मध्ये एउटा 14 हो। अब त्यो 14लाई 28ले प्रतिस्थापन गर्ने हो भने भन्नुको अर्थ 14को ठाउँमा त्यो आठवटा सङ्ख्यामध्ये भएको एउटा 14को ठाउँमा 28 राखिदिने हो भने तपाईँको चाहिँ नि नयाँ औसत के होला भनेको छ र यो आठवटा सङ्ख्याहरूको औसत के भनेर भनेको छ है, के दिएको छ। अब हामीले के निकाल्नु छ भने नयाँ औसत निकाल्नु छ। कस्तो नयाँ औसत त भन्दाखेरि 14लाई 28ले प्रतिस्थापन गर्दाको निकाल्नु पर्ने चाहिँ नि हुन्छ है। अब यो पनि थोरै घुमाएको छ है, थोरै घुमाएको छ। हामीले के गरौँ भने तपाईँको यहाँ आठवटा सङ्ख्या छ, यो आठवटा सङ्ख्या मध्ये एउटा 14 हो भनेको छ। अहिले 14लाई बाहिर राखौँ त एकछिन। 14लाई बाहिर राखौँ, किन राखौँ भन्दाखेरि 14को ठाउँमा 28 प्रतिस्थापन गर्नु छ। त्यो भएको कारणले 14लाई बाहिर राख्ने हो भने त्यो आठवटा सङ्ख्याहरू कतिवटा सङ्ख्या रहन्छन्, 14वटा नलिने हो भने 7वटा सङ्ख्या रहन्छन्। त्यो 7वटा सङ्ख्याको औसतलाई मानौँ त, मानौँ 7वटा सङ्ख्याको औसत याक छ भनेर हामीले मानिदिने हो भने यो कन्डिसनलाई हेर्नुहोस् त कस्तो हुन्छ। यति कन्डिसनलाई 28 प्रतिस्थापन नगर्दैको कन्डिसनलाई हेर्नुहोस् त एकपटक। अब प्रश्नअनुसार हामीले के भन्न सक्छौँ भने 7वटा सङ्ख्या इन्टु त्यसको औसत एक्स प्लस त्यो 14, यो 14 पनि थपिदिने भने त के हुन्छ, 8वटा सङ्ख्या हुन्छ है। त्यसैले जम्मा सङ्ख्या 8। यसको औसत त के भनेर दिइराखेको छ, हैन? यसको औसत के भनेर दिइरहेछ? यो 7वटा सङ्ख्यामा 14 जोड्दा 8वटै भयो नि। यो 14 भनेको त एउटा सङ्ख्या हो है। 7x plus 14 upon 8 is equal to k, यो भयो। अब अर्को हेरौँ त, फेरि 14को ठाउँमा 28 प्रतिस्थापन गर्ने हो भने भनेको छ। 14को ठाउँमा 28 प्रतिस्थापन गर्ने हो भने त, 14को ठाउँमा 28 प्रतिस्थापन गर्ने हो भने त तपाईँको यही के हुन्छ? 14लाई 28 बनाउँदा 7x plus 28, यो 28 भनेको चाहिँ के हो त भन्दाखेरि मैले के भनिदिएँ, 14 प्लस 14 भनिदिएँ है, अपन 8 बराबर तपाईँको चाहिँ नि के हुँदो रहेछ हेर्नुहोस्। मैले 14लाई यो इक्वेसन नम्बर 1 को 14लाई मैले 28 बनाइदिएको छु। किन 14लाई 28ले प्रतिस्थापन गर्ने हो भने त 14 थप्न पर्यो हैन। अब त्यसरी चाहिँ नि 14 थप्दा फेरि पनि आखिरी चाहिँ नि त्यो 14को ठाउँमा 28 राख्दा पनि सङ्ख्या त 8वटै हुन्छ क्या। 14लाई हटाइयो 28 राखियो, 14को ठाउँमा 28 राख्नु भनेको 14 थप्नु हो भनेपछि आखिरी टोटल सङ्ख्यामा त कुनै चाहिँ नि फरकै परेन, 8 हुने भयो। अब हेर्नुहोस् त, अब हामीले यहाँ के भन्न सक्छौँ भने 7x plus 14 upon 8 plus 14 upon 8 भन्न पनि सक्छौँ। यो यसलाई यसरी ब्राकेट लगाइदियो भने यसको अपन 8 प्लस यसको अपन 8, यसको चाहिँ लसा लिएर जोड्ने हो भने यो 7x plus 14 plus 14 upon 8 नै हुन्छ है। यो पद विच्छेदन गरेको टर्महरूलाई हामीले चाहिँ के हो गऱ्यौँ। अब यो भनेको त टोटल कति छ, यो भनेको त अलरेडी चाहिँ नि हामीलाई यो इक्वेसन फर्स्टबाट हामीलाई कति छ 7x plus 14 by के भन्यो 8 भनेको त के छ, यसको ठाउँमा के राख्न सकियो भने यहाँ 14 बाई 8 के प्लस यसलाई 7 दुना 14, यसलाई 4 दुना 8 भनेको है के प्लस 7 बाई 4 हुँदो रहेछ। तपाईँको 14लाई 28ले प्रतिस्थापन गर्ने हो भने यदि 8वटा सङ्ख्याहरूको औसत के हुँदा त्यहाँ एउटा सङ्ख्या 14 छ, त्यो 14लाई 28ले प्रतिस्थापन गर्ने हो भने नयाँ औसत के हुँदो रहेछ, के प्लस 7 बाई 4 हुँदो रहेछ। यो पनि यस्तो पनि खालि क्वेसन पनि सोध्ने गरेको छ, साथीहरूले यो पनि ध्यान दिनुहुनेछ भन्ने विश्वास गरेको छु। ल, यो प्रश्न अत्यन्तै इम्पोर्टेन्ट प्रश्न छ साथीहरू, पटक पटक सोधिएको प्रश्न पनि हो। यहाँहरूले राम्रोसँग चाहिँ नि यो प्रश्न पहिला पढेर एउटा आइडिया मेकअप गर्नुहोस् त। पक्कै पनि साथीहरूले यसमा एक किसिमको चाहिँ नि आइडिया मेकअप गरिसक्नु भएको छ, किनभने हामीले यही भिडियोको फर्स्ट पार्ट तपाईँको चाहिँ नि फर्मुलाहरूको सेक्सनमा हामीले यही प्रश्नसँग सम्बन्धित दुईवटा फर्मुलाहरू भनेका थियौँ। यो नयाँ विद्यार्थीहरूको औसत उमेर, नयाँ विद्यार्थीहरूको औसत उमेर एउटा फर्मुला सम्झाउनुहोस् त, त्यो फर्मुला हामीले के भनेका थियौँ, A plus 1 plus capital N upon small n into x यस्तो भनेका थियौँ है साथीहरू। यहाँ यो पनि भनेका थियौँ, यहाँ प्लस माइनस पनि भनेका थियौँ फर्मुलामा। त्यहाँनिर मैले अलिकति व्याख्या गरेको छु। जब थपेका विद्यार्थीहरूले गर्दा औसत बढ्छ भने यहाँ प्लस चिन्ह प्रयोग गर्नुहोस्, औसत घट्न पनि सक्छ। जस्तो पहिला चाहिँ नि यो चाहिँ नि घट्यो भने माइनस चाहिँ नि प्रयोग गर्नुहोस् भनेको थिएँ। यहाँ औसत बढेको छ, त्यसैले यो चाहिँ नि यहाँ मैले प्लस प्रयोग गरेको छु। यहाँ के छ भने यो ए भनेको एभरेजको ए हो। एभरेज टोटल एभरेज भएको कारणले हामीले क्यापिटल एले डिनोट गरेका छौँ। टोटल एभरेज हेर्नुहोस् त यहाँ कति छ, 15 छ। क्यापिटल एन भनेको टोटल नम्बर्स हो। अब यो प्रश्नमा कतिजना विद्यार्थीहरू थिए, 40 जना विद्यार्थीहरू थिए, 40। स्मल एन भनेको पछि थपिएका चाहिने विद्यार्थीहरू हो, पछि थपिएको सङ्ख्या हो, पछि थपिएको सङ्ख्या 10 छ हेर्नुहोस्। र यो याक्स भनेको पछि थपिएका विद्यार्थीहरूको औसत बढ्यो अथवा घटेको औसत हो, त्यो भनेको 0.2 हो। यस्तो छ है। अब यो फर्मुलामा यो चाहिँ भ्यालुहरू सब्स्टिच्युट गरेर हामीले थपिएका नयाँ विद्यार्थीहरू को औसत कति रहेछ चाहिने भन्ने कुरो उमेर भनेर निकाल्न सक्छौँ है। भ्यालु पुट गर्नुहोस् त, 15 प्लस 1 प्लस 40/10 इन्टु 0.2 है। 15 प्लस यो कति भयो हेर्नुहोस् त, यसको एलसिएम लिने बित्तिकै यो तपाईँको चाहिँ नि 10 प्लस 40 50/10 हुन्छ यो है। 15 प्लस 50 भागा 10 5 हुन्छ, 5 इन्टु 0.2, 15 प्लस 5 इन्टु 0.2, 5 इन्टु 0.2 भनेको 1 हो, 15 प्लस 1 भनेको 16। थपिएका विद्यार्थीहरूको औसत उमेर कति रहेछ, जुन चाहिँ पछाडि थपिएका थिए 10 जना, तिनीहरूको औसत उमेर कति रहेछ, 16 रहेछ। टोटल त्यहाँ भएका 40 जना विद्यार्थीको औसत उमेर 15 रहेछ र त्यो त्यही भएको कारणले यो 15 भन्दा बढेर त्यो थपिएका विद्यार्थीको चाहिँ नि उमेर 16 भएका कारणले नै टोटलमा चाहिँ नि तपाईँको कुल औसत 0.2 ले बढेको हो। यदि यो 15 को सट्टा यहाँ चाहिने भन्दा कुरो 14 13 भइदिएको भए फेरि यो के हुन्थ्यो, कुल चाहिँ नि औसत घट्थ्यो। यो ढङ्गबाट यहाँहरूले बुझ्नुहुनेछ भन्ने कुरा यहाँहरूको सामु राख्दै एभरेजबाट हामीले एभरेज सेक्सनका सबै यहाँ चाहिने सबै फर्मुलाहरू पनि हामीले त्यहाँ दिएका छौँ। अब एउटै भिडियोमा सबै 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 चाहिँ क्वेसनहरू समेट्न गाह्रो हुन्छ, त्यही भएर प्रतिनिधिमूलक र परीक्षामा पटक पटक सोधिएका प्रश्नहरूलाई हामीले यहाँ चाहिँ समेट्ने प्रयास गरेका छौँ यो च्याप्टरमा। यहाँहरूले पक्कै पनि हामीलाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिसक्नु भएको छ। यदि गर्नुभएको छैन भने please subscribe, like, comment, share गरिदिनु होला र हामीलाई थप सामग्री लिएर आउनको लागि प्रोत्साहित गर्नुहोला भन्दै अब योभन्दा अगाडि पनि हामीले झन्डै झन्डै एक दर्जन भिडियोहरू आइक्यू रिलेटेड प्रस्तुत गरिसकेका छौँ भने योभन्दा पछाडि पनि क्रमिक रूपमा हामीले भिडियोहरू लिएर आउने नै छौँ। र अब हाम्रो यस पछाडिको चाहिँ भिडियो युनिटेरी मेथडसँग रिलेटेड र सर्ट ट्रिकहरू युज गरेर युनिटेरी मेथडमा आउने प्रश्नहरूलाई हल गर्ने खालका प्रश्नहरू लिएर हामी आउनेछौँ भन्ने यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्दै यहाँहरूको शैक्षिक प्रगतिको कामना गर्दै बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्कार।